आदरणीय बुबा, नमस्कार। खबर त त्यसको सोधिन्छ जो आफूबाट टाढा होस् भूगोलको आधारमा। खैर, म मनको आधारमा सोध्छु, खबर कस्तो छ बुबा? साँच्चै हामी बीचको दूरी त कति नै होला। बैठक कोठादेखि मेरो कोठा 5 मिटर टाढा छ अनि मेरो कोठाबाट हजुरको कोठा 20 मिटर टाढा, लगभग मानौ 30 मिटर टाढा जमिनको आधारमा। तर मनको आधारमा तोलमोल लगाउने हो भने म अमेरिकामा छु अनि तपाईँ नेपालमा। चिट्ठीको जमाना गयो होला। अझै तपाईँलाई त मैले मुखामुख भन्न पनि सक्थेँ, तर यो मनलाई कलम र कापीभन्दा अर्को माध्यम उचित लागेन, जहाँ म खुलेर फैलिउँ, जहाँ म कुनै परिधिमा नरोकिउँ। म यो चिट्ठीभरि स्वतन्त्र भई भन्न चाहन्छु हरेक असन्तुष्टि, पीडा, खुसी र अनि मेरो जीवनका यातनाहरू। बाबा, म हस्पिटलको वार्डमा एउटा अन्जान हातमा सुरक्षित साथ बोकिएकी थिएँ है। 3 वटी दिदीहरू पहिल्यै थिए, चौथौ सन्तान त पक्कै छोरा। आमाले गर्भवती भएको बेला सूर्य खाएको सपना देखेको रे नि है। हजुरले अस्ति कराउँदा भन्नुभएको। तपाईँलाई ज्योतिषले समेत पुत्रयोगको सूचना दिएका थिए रे नि है। सबैबाट तपाईँ ढुक्क बन्नुभएको थियो। अब स्वर्ग लैजाने बुढेसकालको लट्ठी आउँदैछ, तर लक्ष्मी पूजाको दिन 6 बजे बेलुका थापाथलीको वार्डबाट लक्ष्मी नै तपाईँको हातमा परे। कस्तो दुर्भाग्य, मेरी आमाको त्यत्रो प्रसव पीडा छिचोलेर जन्माएको शिशुलाई स्तनपान गराउनु अगावै, आँखाले सन्तान हेर्न अगावै लोग्नेको तिक्ततालाई पचाउनु पर्यो। त्यो नर्स आजसम्म पनि डराउँछ होला, जसले तपाईँको हातमा मलाई थमाउँदै बधाई छ, छोरी जन्मियो भनेको थिइन्। आखिर त्यसले बच्चा साटेको आरोपमा हजुरको लम्की छम्की र तिरस्कार जो पाई। मैले अबोध अवस्थामै सायद छोरी भएर जन्मिनु दुर्भाग्यलाई पचाएकी हुँदो हो, जसले आजसम्म आफ्नो बुबाको स्पर्श पाएको छैन, स्याबास नानी भनेर थपथपाहट पाएको छैन। अझै भन्नुपर्दा जीवनको 24औं वसन्तको दशैंमा समेत गाली बाहेक आशीर्वाद पाएकी छैन। बाबा, म कहाँबाट यो मनभरिका तिक्ततालाई लेखौँ? त्यहाँबाट जहाँ मैले एक वर्षको कलिलो उमेरमा सायद रुन्चे लागेर धेरै रुँदा कति रुन्छेस् भन्दै कठोर चिमोठाई भोगेको थिएँ, जसको दाग अझै म हाँस्दा डिम्पल देखिए झैँ एकदम खुलेर देखिन्छ। सायद म एक वर्ष भएदेखि तपाईँ र आमा बीचको खाट छुट्टिएको छ। म बढ्दै गएँ अनि तपाईँको रुखोपन पनि। दिदीहरू मेरो अगाडि झुम्मिँदा तपाईँ जेठी दिदीलाई अनायासै पिट्नुहुन्थ्यो। जेठी दिदीले पिटाइ खाएपछि अर्की माइली र साइली त पक्कै भाग्थे। म विद्यालयकी मेधावी छात्रा थिएँ। 7 वर्ष पुग्दा म 2 कक्षामा थिएँ। सबै साथीहरूले जन्मदिनको अवसरमा चक्लेट बाँड्ने, केक काट्ने गर्थे। आफ्नो जन्मदिनको दिन केही हुँदैन भन्दै मैले आमालाई एक हप्ता अगाडिदेखि जिद्दी गरेको थिएँ। त्यही ढिपीले गर्दा खुसीको बर्थडे केक खान मेरा साथीहरू रूपा, सीमा, वर्षा आएका थिए मेरो घर। चक्लेट बाँड्दा मैले थाहा त के सोचेकीसम्म थिइनँ कि मैले बर्थडे सेलिब्रेसनमा साथीहरूकै अगाडि थप्पड खान्छु अनि ती साथीहरूले गाली खान्छन्। त्यो दिन बेलुका मेरो कलिलो दिमागमा ठुलो धक्का पर्यो। त्यस दिन मैले आमाको छातीमा नि कुनै तातो भेटिनँ जसले मेरो मुटुमा बगेको चिसो हावालाई सेक्न सकोस्।
म रातभरि सुक्क सुक्क गरिरहेँ। आमा मेरो बडेमाका 5 औँलाका डाम मुसार्दै ज्ञानी खुसी रुदिन भन्दै निदाउनु भयो। बुबा, त्यसपछिका दिनहरूमा मैले तपाईँको अगाडि आउने हिम्मत समेत राखिनँ। बच्चाको सातो जाँदा कल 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 गर्दै सातो बोलाउनु पर्ने झैँ भएको थियो मलाई। सिन्दुरलाई म के भनौँ, रङ्ग मात्र भनिदिउँ कि के? सिन्दुर सायद मेरी आमाको निम्ति दुःख नै पो हो कि? आमा, बुबा, ठुलो दिदी रमा, माइली दिदी आशा, साइली दिदी पुष्पा अनि म सबैभन्दा दुखी खुसी। हाम्रो परिवारको फोटो हिजो सफा गर्दा आमाको सन्तोषको पितमा एउटा पोकोभित्र भेटेँ। यही फोटोको बाहिर आमाले बाँध्ने गरेको निलो फेटामा सिन्दुरको टाटै टाटा देखेँ। त्यो सिन्दुरका टाटाले आमाको याद आयो। कठै मेरी आमा। सिन्दुरको मालिकले मेरी आमालाई सायद मान्छे कम, ओछ्यानकी साथी र छोरै पाइदिने मान्छे बढी सोच्यो होला। कोख र काख खाली नहोस् भनेर मान्छे गर्भ बोक्छन्, तर मेरी आमाले छोरा मात्र पाइदिनका लागि कोख बोकिन्, तर काखमा विष्णु जन्मिनन्। मेरी आमालाई लक्ष्मी मात्र प्राप्त भए। आमाको त्यही फेटाले फोटो पुछे। हस्पिटलको वार्डहरूमा आमाको सातौं प्रसव पीडाका चित्कार सम्झे। मान्छे छोराकै लागि 7 पल्टसम्म गर्भ बोकाउँछन्। सिन्दुर के रहेछ त? आखिर पीडा नै त रहेछ। तर कहिलेकाहीँ ती दिनहरू सम्झन्छु जुन दिन आमा टाउकोभरि सिन्दुर पोतेर तीजका व्रत बस्नुहुन्थ्यो। सातौं प्रसव पीडासँगै शिशु, आमा अनि सिन्दुर खरानी भए। आमाले सातौं प्रसव पीडासँगै सिन्दुर रङ थियो कि खुसी थियो कि के थियो आफूसँगै लिएर जानुभयो। सातौं सन्तान के थियो यो अझै खुलासा छैन। हामीले भाइ पाएका थियौँ या बहिनी, आजसम्म न छिमेकीले, न नातागोता, न तपाईँले भन्नुभयो। आमा भइन्जेल सब थियो। संसारको हुरी आए पनि मलाई अडाएर राखिदिने ओत आमा छिन् भन्ने आस्था थियो। आमासँग त्यो आस्थाको धरोहर नि कता कता भत्कियो। आमा बिनाको घर कस्तोसम्म हुन्छ भन्ने आमा नभएपछि पनि बुझिँदो रहेछ। सब खल्लो लाग्न थाल्यो। आँगनको तुलसी र म एकै भयौँ। त्यहीँ छौँ कुनामा, तर कुनैमा भए पनि आमाको जस्तो आँखा अरूले कुनामा नलगाउँदा बुबा म रित्तो सोच्थेँ आफूलाई ती दिनहरूमा। घर त आमा बिना पनि थियो, तर आमा भए जतिको कहिले पनि भएन बुबा। आमा बडेमानका कोख बोकेर पनि घर आँगन स्याहार्थिन्। आमाले बरु सुत्केरीमा सुसार पाएनन् होला, तर हाम्रो घरको गाईबस्तुको सुतक सुसार आमाले पेटले अड्याउन नदिने गाग्रीमा पानी बोकेर ल्याएरै पनि खुले खुडो गरिन्। आमा गएपछि कोही अर्की आमा आउलान् कि भाइहरू जन्माउलान् भन्ने डर थियो, तर त्यो डरको शिकार हामीलाई नबनाउनु भएकोमा धन्यवाद छ बुबा तपाईँलाई। अरू कोही आमा त आएनन्, तर म तपाईँको लागि खिल बिझे झैँ बिच्न कहिल्यै छाडिनँ। आमाको त्यो खट्को त्यो बेला झनै खट्कियो बुबा, जब म पहिलोचोटि रजस्वाला भएर कुर्ताको फेरभरि रगतको टाठा लिएर घर धन्दा गर्दा मैले सान्त्वनाको शब्द भन्दा कुलदेवताको छोइछाइ गरी भन्दै कुचोको झटारो पाएँ। मेरो मस्तिष्कमा म अब आइमाई भएँ, मेरो जीवन पनि कहीँ कतै कसैको घरमा छोरा नजन्माएसम्म लोग्नेको प्यारो हुन नसक्ने भन्ने क्रूर मानसिकताले रजस्वाला बार्न 7 दिनसम्म बस्दा मलाई गिजोलिरहेको थियो बुवा। लोग्ने मान्छे किन क्रूर हुन्छन् बुबा? मैले यहाँसम्म आइपुग्दा कठोरता, निष्ठुरीपन र बुबा हुँदा हुँदै पनि शून्यता मात्र पाएँ। बुबाले आशा गरेको छोरा थियो।
म जन्मिए यसमा मेरो कहीँ कतै दोष छ कि भनेर आज 24औं वसन्तसम्म सोचे बुबा। मैले आफूलाई निर्दोष नै पाएँ। मैले पनि छोरी नै पाएँ। मामा घर आउन मेरी छोरीले रहर गरेर ल्याएकी छु। म छोरी भएर नरुचाइएकै भए पनि मेरो छोरीलाई चाहिँ म आफू छोरी भएर जन्मिनु जन्मसिद्ध लाचर्ता हो भन्ने मानसिकता हाबी हुन नदिने अथाह प्रयासमा छु। यसैले बुबा मलाई हार्न नदिन केही दिनकै लागि भए पनि हजुरले नातिनीलाई सुमसुम्याइदिनुहोस्, माया दिनुहोस्, आत्मीयता हजुरको मनले मानेसम्म दिनुहोस्। कता कता उभित्र मैले आफूलाई पाउनेछु बाबा। उही तपाईँको छोरो हुन नसकेकी छोरी खुसी।